जारी छ देश दुनियाँ बेउझाउने हाम्रो अभियान। शुभारम्भ 14औं वर्ष। एबीसी टेलिभिजनको 14औं वर्ष शुभारम्भको अवसरमा समस्त दर्शक, शुभचिन्तक, विज्ञापनदाता, केबुल तथा डीटीएच वितरक लगायतमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामीलाई सदाझैँ सहयोग, सल्लाह, सुझाव र टिप्पणी गरी जनतालाई सुसूचित गर्न प्रेरणा दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। शुभशङ्कर कँडेल, अध्यक्ष एवं प्रधान सम्पादक तथा एबीसी परिवार।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अनि काङ्ग्रेसको आजबाट जुन वडा तहको अधिवेशन सुरु भएको छ, यस सन्दर्भमा केही भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ नि अधिवेशनका सन्दर्भमा जो कार्यतालिका बनेको थियो नि, अब एकै दिनमा सम्पूर्ण जिल्लाहरूमा सबै देशभरिका चाहिँ नि 7000 भन्दा बढी चाहिँ नि अब त्यो चाहिँ नि वार्डहरू छन्, एकै दिन हुनुपर्छ, सबै निर्वाचन एकै दिन हुनुपर्छ, एकै दिन हुने भन्ने चाहिँ हाम्रो त्यो कार्यक्रम थियो। तर यो सम्भव भएन अब, किनभने क्रियाशील सदस्यको चाहिँ नि अन्तिम रूप दिनको लागि निकै समय लाग्यो। क्रियाशील सदस्यका बारेमा विभिन्न जिल्लाहरूमा चाहिँ नि विवादहरू सिर्जना भए, गलत ढङ्गबाट चाहिँ नि कतिपयले अब उपयुक्त मान्छे क्रियाशील सदस्य हुनुपर्ने गुण भएका क्रियाशील सदस्यताका मापदण्ड पुरा गर्नेहरूले चाहिँ नि पनि अब उनीहरूका नाम कतिपय हटाइयो विभिन्न ठाउँमा, कतिपय ठाउँमा चाहिँ नि अब नवीकरण हुनुपर्ने क्रियाशील सदस्यहरूको नवीकरण पनि भएन, कतिपय ठाउँमा गलत ढङ्गले चाहिँ नयाँ मान्छेहरू पनि ल्याइएका यस्ता विवादहरू आएको हुनाले चाहिँ नि छानबिन समितिले, क्रियाशील छानबिन समितिले चाहिँ नि अब पूर्णता चाहिँ नि सम्पूर्ण चाहिँ नि निर्णय गर्न सकेन। अब अहिले पनि केही जिल्लाहरूमा बाँकी नै छन्, जसले गर्दाखेरि अहिले करिब 56 जिल्लामा चाहिँ नि अब क्रियाशील सदस्यको फाइनल लिस्ट पुगेको छ। अब त्यसमा पनि ठाउँ ठाउँमा अलिअलि साना साना चाहिँ नि अलिकति विवादहरू छन्। अब निर्वाचन अधिकृतहरूलाई पनि तोकिएर चाहिँ नि पठाइसकेको छ। यसले गर्दाखेरि चाहिँ नि अब आजैदेखि 18 गते नै हुने भनेको नि 18 गते नै अब हुनलाई चाहिँ नि अलिकति धेरै ठाउँमा सम्भव पनि देखिँदैन। त्यसकारण चाहिँ 21 गते हुन्छ भन्छन्, काहीँ काहीँ 22 गते हुन्छ भन्छन्। त्यसकारण वार्ड तहमा चाहिँ नि अब चाहिँ नि कहीँ कहीँ आजैदेखि आजै पनि होला, कहीँ चाहिँ नि 20 गते होला, कहीँ 21 गते होला। अब चाहिँ नि धेरै जिल्लाहरूमा, अधिकांश जिल्लाहरूमा चाहिँ नि अब यही 23 गतेसम्म चाहिँ नि अब यो चाहिँ नि तपाईँको वार्ड लेभलमा चाहिँ नि अधिवेशन सम्पन्न होला।
महाधिवेशन प्रक्रिया सुरु भइसक्दा पनि खास केमा यो विमति भइरहेछ त्यो भनिदिनु न।
विमति त के भने चाहिँ नि अब कतिपय यस्तो पनि छ, अब क्रियाशील सदस्यमा चाहिँ नि को सन्दर्भमा जहाँ जहाँ दुरुपयोग भएको छ, विधि अनुरूप भएको छैन, होइन, अब केन्द्रको चाहिँ नि विधान अनुरूप भएको छैन, जुन प्रक्रिया पुरा गर्नुपर्ने हो प्रक्रिया अनुसार पनि भएको छैन। यसले गर्दाखेरि नहुनु पर्ने कारण के भने चाहिँ नि अब व्यक्तिगत स्वार्थका लागि कहीँ चाहिँ नि तपाईँको चाहिँ नि स्थानीय लेभलमा चाहिँ नि तपाईँको वार्ड तथा चाहिँ नि तपाईँको प्रदेश लेभलमा दुरुपयोग भएको छ, कहीँ जिल्ला लेभलमा पनि दुरुपयोग भएको छ, अथवा स्वार्थको आधारमा, गुटगत स्वार्थको आधारमा, व्यक्तिगत स्वार्थलाई को चाहिँ आधारमा चाहिँ यस्ता चाहिँ नि समस्याहरू भए। त्यसले गर्दाखेरि अब विवादित एक पक्षले एउटा कुरा गर्छ, अर्को पक्षले अर्को कुरो गर्छ। त्यसकारण चाहिँ नि यो पक्ष र ऊ पक्षको आधारमा होइन, स्ट्रिक्टली विधिपूर्वक चाहिँ निर्णय गर्नुपर्छ भन्ने चाहिँ नि अब नियम चाहिँ त्यो हो। त्यसकारण स्ट्रिक्टली विधिपूर्वक नियम गर्नलाई धेरै ठाउँमा त त्यो चाहिँ विधिपूर्वक नै चाहिँ छानबिन भइसकेको छ। कतिपय ठाउँमा यही विवादले गर्दाखेरि चाहिँ नि विभिन्न पक्षका विवादले गर्दाखेरि काहीँ काहीँ चाहिँ नि अलिकति यो चाहिँ नि विधिवत रूपमा यसको चाहिँ नि निर्णय, फाइनल निर्णय भइसकेको छैन। काहीँ काहीँ चाहिँ नि निर्णय भइसकेको ठाउँमा पनि साना साना चाहिँ नि केही चाहिँ नि विवादहरू सिर्जना भएका छन्।
प्रधानमन्त्री अथवा पार्टी सभापति शेरबहादुर देउवाले पनि आज भन्नुभएको छ कि जस्तो सर्वसम्मत अथवा चाहिँ स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व आउनुपर्छ भन्ने खालको चाहिँ उहाँले धारणा राख्नु भएको छ। अब यहाँहरूले चाहिँ सर्वसम्मत अथवा चाहिँ साझा यस्तो सभापतिको लागि उम्मेदवार त्यस्तो खालको सहमति बन्ने तयारीमा हुनुहुन्छ यहाँहरू के छ?
होइन, मेरो भनाइ पनि म त के भन्छु भने पार्टीभित्र चाहिँ नि धेरै चाहिँ नि शक्ति सङ्घर्ष हुनु चाहिँ नि उचित हुँदैन। मैले त पटक पटक भन्ने गरेको छु, संसारका अन्य लोकतान्त्रिक मुलुकहरूमा पनि चाहिँ नि पार्टीभित्र त्यत्रो शक्ति सङ्घर्ष देखिँदैन। हाम्रो नेपालमा जसरी चाहिँ नि स्थानीय तहदेखि केन्द्र तहसम्म नेतृत्वको लागि चाहिँ नि प्रतिस्पर्धा चाहिँ नि भइराखेको छ, अब ठाउँ ठाउँमा गुटबन्दी पनि धेरै देखिएको छ, त्यो चाहिँ नि बिल्कुलै उचित होइन। त्यसकारण जहाँ जुन नेतृत्वको लागि जो उपयुक्त छ, उपयुक्तताको आधारमा निर्विरोध रूपमा चाहिँ नि नेतृत्व छान्ने काम, नेतृत्व चुनौती गर्ने काम चाहिँ नि गर्नुपर्छ भन्ने मेरो पनि पक्ष हो। त्यसकारण पार्टीभित्र चाहिँ नि हरेक तहमा चाहिँ नि शक्ति सङ्घर्ष गर्ने, धेरै प्रतिस्पर्धा गर्ने होइन। प्रतिस्पर्धा त पार्टी पार्टीको बिचमा हुने हो। पार्टीभित्र पनि चाहिँ नि आन्तरिक रूपमा चाहिँ नि धेरै विवाद हुनुपर्ने जरुरी छ, त्यसले पार्टीलाई झन् कमजोर बनाउँछ। त्यसकारण म पनि के भन्छु भने चाहिँ नि स्थानीय तहदेखि केन्द्रीय तहसम्म सकेसम्म अब सहमतिको आधारमा नेतृत्वहरूको चयन होस्, निर्विरोध रूपमा सहमतिको आधारमा नेतृत्वहरूको चयन होस्, अथवा अब चाहिँ नि सहमति हुनै सकेन भनेदेखि चाहिँ नि अब प्रतिस्पर्धा नै हुनुपर्ने बाध्यकारी भयो भने चाहिँ नि अब विधानले चाहिँ नि निर्वाचन यसरी हुनुपर्छ भनेको छ, त्यही आधारमा स्ट्रिक्टली विधिपूर्वक निर्वाचन हुनु पर्यो। सकेसम्म निर्वाचनमा नजाऊ, सकेसम्म चाहिँ नि निर्विरोध रूपमा चाहिँ सहमतिको आधारमा चाहिँ नि नेतृत्वहरूको छनौट होस् भन्ने चाहिँ नि मेरो पनि विचार छ।
निर्वाचन निर्देशिकाको बारेमा अलिकति के भनिदिनुहोस् न, यो कसरी अगाडि?
होइन, निर्वाचन निर्देशिका चाहिँ भर्खर 1-2 दिन भयो बनाएको, मैले राम्रोसँग हेरिसकेको छैन, मैले यही भन्न सकेको छैन। त्यसमा के विवाद छ र?
दल नेपाली कङ्ग्रेसले अहिले सरकारको पनि नेतृत्व गरिरहनु भएको छ, सरकारको पनि नेतृत्व गरिरहनु भएको छ
हो,
तर मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। सत्ता साझेदारी दलहरूमा के समस्या पैदा भएको कारण यो ढिलाइ भयो कि के भएको
हो, त्यो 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 ठिक हो। मलाई त के, मैले त सुरुदेखि नै के भनेको थिएँ भने जब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने चाहिँ नि आवाज उठेको थियो, नेपाली काङ्ग्रेसको आफ्नै चाहिँ नि बहुमत त थिएन, अन्य पार्टीहरूको चाहिँ समर्थन पनि, अनि अन्य पार्टीहरूले पनि समर्थन गर्छु भनेर चाहिँ नि भनेपछि नेपाली काङ्ग्रेसको चाहिँ नि नेतृत्वमा सरकार बन्ने कुरा भयो। त्यस बखतमा म के भन्थेँ भने चाहिँ नि अब जो जो पार्टीहरूसँग सहमति भएर चाहिँ नि अब एउटा कोलिसन बन्न सक्छ, संयुक्त सरकार बन्न सक्छ, त्यसकारण चाहिँ विभिन्न पार्टीसँग चाहिँ नि अब नीतिका बारेमा अब कस्तो आगामी दिनमा चाहिँ नि अब यो बाँडफाँड, शक्तिको बाँडफाँड के को आधारमा गर्ने, कस्ता प्रकारका नीति र कार्यक्रमहरू अगाडि बढाउने, यो बारेमा एउटा सहमति भइसकेपछि मात्रै चाहिँ नि अनि निर्णय गर्ने भनेर भन्ने मेरो आफ्नो सोच थियो। तर त्यो नभइकन पनि चाहिँ नि एकैचोटि ल अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा फलानु फलानु समूहले चाहिँ नि फलानु फलानु पार्टी र एमालेको फलानु समूहले समर्थन गर्ने भनेर चाहिँ नि पार्टी बन्यो। तर त्यसबारेमा चाहिँ नि शक्तिको बाँडफाँडका साथसाथै चाहिँ नि विभिन्न कार्यक्रमका बारेमा पनि त्यस बखतमा चाहिँ एउटा सहमति निर्माण भइसकेको थिएन, जसले गर्दाखेरि अहिलेसम्म चाहिँ नि शक्तिको बाँडफाँडका बारेमा पनि चाहिँ नि फाइनल भएको जस्तो देखिएको छैन। अब खास गरेर चाहिँ नि अब एमाले पार्टीकै चाहिँ नि विभाजनको स्थिति आयो। अब विभाजन हुने कि नहुने भन्ने बारेमा पनि, विभाजन भयो भने उहाँहरूलाई पनि चाहिँ नि अब पूर्व एमाले अहिले चाहिँ नि अब चाहिँ नि माधव नेपालजीको नेतृत्वको चाहिँ नयाँ पार्टी बन्न थालेको छ, उनलाई पनि कसरी चाहिँ नि यो शक्ति बाँडफाँड गर्ने, मन्त्री परिषदको कतिवटा सिट उहाँलाई दिने, यी सब बारेमा पनि चाहिँ नि यो निर्णय नभइसकेका भएर, साँच्चीकै विधिवत रूपमा चाहिँ नि उहाँ अलग नभइसकेका भएर यो कारणले पनि अलिकति ढिला भएको भएर अलिकति चाहिँ नि समय लागेको हो। मन्त्री परिषदले पूर्णता प्राप्त गरेन। हुन त म त पहिल्यैदेखि भन्दै थिएँ मन्त्री परिषदको सुरुमै चाहिँ नि पूर्णता चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने छ। तर खास गरेर यसै कारणले गर्दाखेरि चाहिँ नि खालि अब एमालेको विभाजनको बारेमा चाहिँ नि र यो सेपरेट पार्टी बन्ने कि नबन्ने भन्ने बारेमा चाहिँ त्यही बारेमा निर्णय नभएका कारणले चाहिँ नि यो ढिला भएको हो।
त्यही त, यो ढिलाइसँग के अब केही समस्या, केही प्रभावहरू, अब जनसरोकारको विषयहरू एकदम अब थाँती लागिरहेको अवस्था छ, त्यसमा त फेरि अलि धेरै अलि नकारात्मक प्रभाव पर्ला नि त पछि कार्यान्वयन गर्नको लागि।
होइन, अरू पनि नीतिगत कुराहरूमा पनि अब ठोस कुरा अगाडि बढाउनु पर्यो। मैले त भन्दै थिएँ अब तपाईँको चाहिँ नि अर्डिनेन्सको बारेमा अर्डिनेन्सबाट चाहिँ नि तपाईँको अब बजेटको घोषणा गरिएको थियो, त्यो गलत ढङ्गले प्रेजेन्टेसन भएको थियो। त्यसकारण चाहिँ नि यो नयाँ सरकारले चाहिँ नि चाँडो से चाँडो त्यसलाई प्रतिस्थापन गर्न चाहिँ नि अब ठिक ढङ्गले चाहिँ नि बजेट प्रेजेन्टेसन गर्नु पर्यो। त्यो जसरी चाहिँ नि त्यो अर्डिनेन्सबाट बजेट घोषणा भयो, त्यसमा जे जे कमी कमजोरीहरू थिए त्यसलाई सुधार गरेर कमी कमजोरीलाई सुधार गरेर चाहिँ नि चाँडै नै मलाई त लाग्थ्यो संसदमै बजेट प्रेजेन्टेसन गरे भए उचित हुन्थ्यो, तर संसदको अधिवेशन चाहिँ समाप्त भइसकेको छ। तर यथाशीघ्र चाँडो त्यो चाहिँ नि अध्यादेशलाई प्रतिस्थापन गर्नको लागि चाहिँ नि अब संसदमै पेस गर्दाखेरि चाहिँ नि बजेट पेस गर्दाखेरि चाहिँ नि उचित हुनुपर्ने हो, चाँडो गर्नुपर्ने हो हैन। त्यस्तै अन्य कतिपय चाहिँ नि नीतिहरू छन्, जस्तो चाहिँ नि एमसिसी अन्तर्गत संयुक्त राष्ट्र अमेरिकाबाट त्यत्रो ठुलो सहयोग हुँदै थियो, त्यसलाई सरकारले चाहिँ हस्ताक्षर पनि गरिसकेको हो। त्यो हस्ताक्षर चाहिँ नि गर्दाखेरि अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा अब नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी पनि साथमा संयुक्त सरकार थियो। त्यही संयुक्त सरकारले अब एमसिसी सहायताको लागि चाहिँ नि यो चाहिँ नि कम्प्याक्ट एग्रिमेन्टमा हस्ताक्षर गरेको, त्यही सरकारले हस्ताक्षर गरेको हो। त्यस कारण अहिले पनि करिब करिब मुख्य मुख्य दुई पार्टी त उनै नै छन्। अब त्यस कारण चाहिँ नि यो सरकारले चाँडै नै चाहिँ संसदमा चाहिँ यो पेस गरेर यो अनुमोदन गर्नुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ हो। त्यस कारण चाहिँ जुन जुन प्रकारका आलोचनाहरू यो चाहिँ एमसिसीका बारेमा भएका छन् त्यो चाहिँ नि भ्रमात्मक छन्, ती आलोचनाहरू चाहिँ नि धेरै सत्य छैनन्, गलत छन्, गलत ढङ्गले चाहिँ नि आलोचना भएको छ। अब अत्यन्त चाहिँ उपयोगी नेपालको आर्थिक हितको लागि, आर्थिक विकासको लागि त्यो आयोजना भएको हो। यसमा राजनैतिक सम्बन्ध छैन। यो त आर्मी के अरे चाहिँ नि सेना, अमेरिकी सेना नेपालमा आउँछन्, अब उसको इन्डो पेसिफिक पोलिसी स्ट्राटेजी अन्तर्गतका नीति हो भनेर चाहिँ नि भनेका छन्। ती सबै गल्ती हुन्। कुनै पनि चाहिँ नि यसमा चाहिँ नि सैनिक सम्बन्ध, सेना सम्बन्धी सम्बन्ध, अब तपाईँको चाहिँ नि यो चाहिँ नि तपाईँको स्ट्राटेजिक एलायन्स चाहिँ नि यो हुने सम्बन्ध त्यो छँदै छैन, होइन। सुरक्षासँग सम्बन्ध यो छँदै छैन। यो एमसिसी अन्तर्गतको कम्प्याक्ट एग्रिमेन्ट बिल्कुलै आर्थिक विकासका लागि हो। नेपालको चाहिँ नि खास गरेर चाहिँ नि ऊर्जा विकास, यातायात विकास, पूर्वाधारको विकास बढाएर चाहिँ नि नेपालमा चाहिँ आर्थिक वृद्धि गराउने, गरिबी निवारण गर्ने यी मुख्य लक्ष्य त्यही हो। त्यही आधारमा चाहिँ नि मैले यसबारेमा चाहिँ केही लेखहरू पनि चाहिँ नि लेखेको छु। त्यसकारण यसलाई पनि सकेसम्म चाँडो चाहिँ नि अनुमोदन गरेर संसदले अनुमोदन गर्नुपर्छ। अनुमोदन गरेर चाहिँ नि नेपाललाई फाइदा हुने काम चाहिँ नि गराउनु पर्यो।
त्यो प्रतिस्थापन विधेयक चाहिँ कस्तो छलफल भइरहेछ त्यो विषयमा भनिदिनु न।
होइन, नीतिगत विषयमा त सैद्धान्तिक विषयको कुरो त नीतिगत विषय त विधानमै तोकेको छ। अब चाहिँ नि तपाईँको समावेशीकरणको लागि, अब दलितहरूको लागि, महिलाहरूको लागि, त्यस्तै गरेर जनजातिहरू, अब त्यस्तै मधेसी होइन अनि थारूहरू, यो सबै समग्र समूहहरूलाई चाहिँ रिप्रेजेन्टेसन गर्ने, यही प्रतिशतमा रिप्रेजेन्टेसन गर्ने, यति खुला प्रतिस्पर्धाको आधारमा यति यो चाहिँ नि तपाईँको अनुपातको आधारमा, जातीय अनुपातको आधारमा, विभिन्न वर्गको अनुपातको आधारमा यति प्रतिशत हुनु भनेर, त्यसकारण अनुपातिक ढङ्गले प्रतिनिधित्व गर्ने सबै व्यवस्था त संविधानमा भएकै छ। एक तिहाई चाहिँ महिलाहरूकै रिप्रेजेन्टेसन हुनुपर्छ भनेको छ। अब विधानअनुसार नै हुनुपर्छ सबै कुरा। अब नेतृत्व कसले गर्ने भन्ने कुरो चाहिँ जो उपयुक्त छ, जसको पक्षमा बढी समर्थन छन्, त्यो उमेरको आधारमा मात्रै होइन चाहिँ नि, जसको पक्षमा बढी समर्थन छन्, जसको उपयुक्तता छ, उसले नै ऊ नै नेतृत्व हुने हो, उसकै नेतृत्व हुने हो।
भनेपछि त्यो नेतृत्वले अब आगामी दिनमा चाहिँ जनस्तरमा जोड्ने कामलाई सक्रिय रूपमा अगाडि बढाउँछ, त्योतर्फ कङ्ग्रेस अगाडि बढ्छ आगामी दिनमा।
बिल्कुलै हेर्नुहोस्, काङ्ग्रेसको त यति लामो इतिहास छ, गौरवपूर्ण इतिहास छ। सबैभन्दा हाम्रो मुख्य लक्ष्य भने त राष्ट्रकै हित हो। लोकतन्त्रको चाहिँ नि यो राजनैतिक स्थिरता कायम गर्नुपर्छ, लोकतान्त्रिक पद्धतिलाई दिगो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, आर्थिक समुन्नति को आवश्यकता छ। आर्थिक समुन्नति, दीर्घकालीन विकास, क्षणिक स्वार्थको लागि, क्षणिक राजनैतिक स्वार्थको लागि चाहिँ नि तपाईँको कार्यक्रमहरू घोषणा गर्ने होइन। देशको दीर्घकालीन विकास, दिगो आर्थिक विकास, दिगो विकासको लागि चाहिँ नि अगाडि बढाउनुपर्छ। त्यस्तै गरी चाहिँ नि जातीय एकता, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ नि एकता कायम गर्ने, अब जातीय भेदभावलाई अन्त्य गर्नुपर्छ। अब समायोजनको कार्यक्रम पनि चाहिँ लाई चाहिँ नि निश्चित रूपमा अगाडि बढाउनुपर्छ। तल्लो वर्गको जीवनस्तर उठाएर चाहिँ नि राष्ट्रको चाहिँ नि तल्लो वर्गको जीवनस्तर उठाउने, शोषणलाई समाप्त गर्ने, होइन, त्यो चाहिँ तपाईँको समाजवादी लक्ष्य हासिल गर्ने, राष्ट्रलाई चाहिँ राष्ट्रको चाहिँ नि समुन्नतिको लागि आर्थिक वृद्धि दर बढाउनुपर्छ, गरिबी निवारण गर्नुपर्छ, निम्न आय वर्गको चाहिँ जीवनस्तर उठाउने त्यो आर्थिक पक्ष त्यो हुनुपर्छ, सामाजिक एकता कायम गर्नुपर्छ र राजनैतिक रूपमा चाहिँ नि लोकतान्त्रिक व्यवस्थालाई दिगो ढङ्गले चाहिँ अगाडि बढ्ने, स्थिरता कायम गर्ने चाहिँ काम गर्नुपर्छ। त्यो नै नेपाली काङ्ग्रेसको चाहिँ उद्देश्य हो। त्यसकारण नेपाली काङ्ग्रेसले पनि राष्ट्रको हितलाई नै सर्वोपरि राखेर, सर्वोत्तम राखेर त्यसकै लागि काम गर्नुपर्छ। त्यो खालि पार्टीको हित र अब चाहिँ गुटबन्दीको हित भन्दा चाहिँ नि मा ध्यान दिनु हुँदैन। त्यो चाहिँ राष्ट्रको हितलाई, समाजको उन्नतिलाई नै चाहिँ मुख्य चाहिँ मुख्य प्राथमिकतामा राखेर चाहिँ नि राष्ट्रको अगाडि बढ्नुपर्छ। राजनीतिमा प्रवेश गर्ने भन्नेको मुख्य कारण नै चाहिँ नि देशको विकासको लागि, देशको उन्नतिको लागि, समाजको चाहिँ नि उन्नतिको लागि नै चाहिँ नि अब सामूहिक विकासको लागि नै चाहिँ नि तपाईँको चाहिँ नि राजनीतिमा प्रवेश गरेको हो। त्यस कारण राजनीतिमा प्रवेश गर्ने आफ्नो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि मात्रै होइन, व्यक्तिगत स्वार्थको लागि होइन, राष्ट्रको हितको लागि, समाजको हितको लागि र काम गर्नुपर्छ।
जारी छ देश दुनियाँ बिउझाउने हाम्रो अभियान। शुभारम्भ 14औं वर्ष। एबीसी टेलिभिजनको 14औं वर्ष शुभारम्भ
सम्म पनि सँगै अगाडि बढ्ने लगायत अब कति कहिलेसम्म सँगै साझेदारी सहयात्रा हुन्छ भन्ने
होइन। अब अहिले चाहिँ नि अब सरकार बनाउनुको लागि विभिन्न पार्टीसँग चाहिँ सहमति छ होइन। अब निर्वाचनमा चाहिँ के हुन्छ त्यसै बखतमा निर्णय हुन्छ। कतिपय ठाउँमा चाहिँ काहीँ काहीँ साझेदारी पनि हुनसक्छ, काहीँ काहीँ नहुन पनि सक्छ। अब त्यस बखतमा चाहिँ नि निर्णय हुन्छ यो बारेमा। र सरकारमा जो जो छन् त्यसकै चाहिँ संयुक्त रूपमा चाहिँ नि निर्वाचन लड्ने भन्ने नै अहिले निर्णय त्यसरी हुँदैन। आवश्यकताको आधारमा निर्वाचनको अगाडि जो परिस्थिति हुन्छ त्यही परिस्थितिलाई ध्यानमा राखेर चाहिँ नि अब निर्वाचनमा चाहिँ नि हामी भाग लिन्छौँ। सबै ठाउँमा चाहिँ संयुक्त रूपमा लड्ने चाहिँ म चाहिँ सम्भावना देख्दिनँ, कतै कतै चाहिँ नि अब हुनसक्छ।
औपचारिक रूपमा भयो मङ्सिर 9 देखि 13 गतेसम्म, मङ्सिर 9 देखि 13 गतेभित्र महाधिवेशन सम्पन्न हुन्छ, यसमा ढुक्क हुन सकिन्छ के भन्नुहुन्छ?
होइन, मङ्सिरसम्म त महाधिवेशन हुन सक्ने सम्भावना बिल्कुलै छ, हुनै पर्छ, हुनै पर्छ। पहिला त कार्तिकसम्मै गर्ने भन्ने पनि थियो, कार्तिकसम्म मलाई त लाग्छ कार्तिकसम्म पनि चाहिँ नि महाधिवेशन नै सम्पन्न हुन सक्छ भन्ने मलाई आशा छ। अब अलिकति लम्बियो भने चाहिँ नि मङ्सिरसम्म जान सक्छ होला, किनभने अब हाम्रो अवधि चाहिँ नि 4 वर्षको हो। 4 वर्षपछि 1 वर्षसम्म विशेष परिस्थितिमा थप गर्न सक्ने अवस्था थियो। विधान 5 वर्ष भयो। अनि चाहिँ नि नेपालको विधान अनुसार राजनीतिक दलहरूले 6 महिना चाहिँ थप्न सक्छन् आफ्नो अवधिभन्दा भनेपछि 5.5 वर्षसम्म अवधि हो। 5.5 वर्षको अवधि भने त यही महिनामा चाहिँ भाद्र महिनामा नै, यो भाद्र महिनामा नै सकिन्छ। त्यसकारण सकेसम्म ढिला गर्ने होइन, भाद्र महिनामा नै सम्पूर्ण भाद्र महिनामा प्रक्रिया चाहिँ सुरु हुन्छ। अब महाधिवेशन नै सम्पन्न हुन सक्ने छैन, भाद्र आश्विनमा कार्तिकसम्म सम्पन्न हुन्छ भन्ने हामीलाई आशा छ। पहिला पनि कार्तिकमा चाहिँ नि महाधिवेशन गर्ने भन्ने पनि हाम्रो निर्णय थियो। अब लम्बियो भने चाहिँ नि अलिकति चाहिँ नि मङ्सिरसम्म जान सक्ला, तर कार्तिकसम्मै सम्पन्न हुन सक्ने सम्भावना पनि छ।
एमसी जुन छ नि साझेदारी दलहरू, यो बिचमा केही समस्या उत्पन्न हुने त्यस्तो जोखिम छ अहिले? जस्तो प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि यहाँहरू चाहिँ छलफलमा भएको भन्ने पनि सुनिन्छ, त्यस्तो समस्या उत्पन्न हुने जोखिम छ अहिले?
होइन, म त के भन्छु भने एमसिसीको बारेमा मैले अगाडि पनि भने, पहिला माओवादी दल पनि र नेपाली काङ्ग्रेसको संयुक्त सरकारले एमसिसी सम्झौता गरेको हो। त्यसकारण माओवादीको पनि चाहिँ नि यसमा अब अनुमोदन गर्न माओवादी पार्टीको पनि समर्थन हुने चाहिँ नि मलाई आशा थियो। तर कसै कसैले चाहिँ नि होइन कुनै कुनै चाहिँ बुँदाहरूमा चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ भन्दछन्। त्यो चाहिँ नि गलत अर्थ लगाएर भनेको, गलत अर्थ लगाएर भनेको। कतिपय चाहिँ नि अब चाहिँ नि विषयहरूमा चाहिँ गलत अर्थ लागेको देखिन्छ, भ्रम भएको पनि देखिन्छ। त्यसकारण ती गलत अर्थ लागेको भ्रम भएका विषयहरूमा चाहिँ नि अलिकति क्ल्यारिफिकेसन चाहिन्छ, स्पष्टीकरण चाहिन्छ भने चाहिँ नि स्पष्टीकरणसम्म चाहिँ नि लिन सक्छ। मेरो विचारमा संशोधन गर्नुपर्ने चाहिँ आवश्यकता छैन। कुनै कुनै बुँदाका बारेमा आशंका छ भने त्यसबारेमा चाहिँ नि स्पष्टीकरण चाहिँ नि लिन सकिन्छ, त्यसलाई केही पनि गाह्रो अवस्था छैन। किनभने नेपालले मात्रै चाहिँ नि यसलाई यो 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 सम्झौता गरेको होइन, सम्झौता गरेको होइन। संसारका चाहिँ नि अब कैयन मुलुकहरूले चाहिँ करिब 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 50 जति मुलुकहरूले चाहिँ नि सम्झौता गरिसकेका छन्। अब यो क्षेत्रको मात्रै होइन, एसिया, अफ्रिका, ल्याटिन अमेरिका, युरोपका पनि केही मुलुकहरूले यो सहयोग प्राप्त गरेका छन्। सारा संसारका चाहिँ नि निम्न आय भएका मुलुकहरूले चाहिँ नि गरेका छन्। र चीनको सबैभन्दा नजिकको मुलुक के अरे मङ्गोलिया सबैभन्दा नजिकको चाहिँ नि चीनको चाहिँ नि छिमेकी चाहिँ नि मुलुक मङ्गोलियाले पनि चाहिँ नि एमसिसी सहयोग प्राप्त गरेर यति खुसी प्रकट गरेका छन्। हामीलाई निकै फाइदा भएको छ, हाम्रो राष्ट्रिय शक्ति नै चाहिँ नि यसले चाहिँ नि झन् बलियो भएको छ, आर्थिक शक्ति झन् बलियो भएको छ, यसलाई मद्दत गरेको छ भनेर चाहिँ उनले पनि भनेका छन्। त्यसकारण एमसिसी सहयोग चाहिँ नि कुनै मुलुकको खिलाफमा पनि छैन, कुनै राजनैतिक स्वार्थको लागि पनि होइन। यो के अरे भने सैनिक सम्झौता हुन्छ, सैनिक अमेरिकी सैनिकहरू नेपालमा आउँछन् भने ती बिल्कुलै झुट हो, सरासर 100% झुटका कुराहरू हो। अब कतिपय भन्छन् के भने होइन जो लेखा गर्ने, अडिटिङ गर्ने हुन्छ नि, लेखा परीक्षण गर्ने अधिकार पनि उनीहरूको छ भने लेखा परीक्षण गर्ने त नेपालकै लेखा परीक्षकले नै चाहिँ नि मुख्यतया उनीहरूले नै चाहिँ नि लेखा परीक्षण गर्ने हो। कतिपयले चाहिँ नि इन्टेलेक्चुअल प्रपर्टी राइट पनि चाहिँ नि उनीहरूको हुन्छ भन्छन्, त्यो इन्टेलेक्चुअल प्रपर्टी राइट पनि मुख्यतया नेपालकै हो। उनीहरूले खर्च गरेको ठाउँमा चाहिँ नि त्यसको इन्टेलेक्चुअल प्रपर्टी राइटको ज्ञान चाहिँ नेपालले पनि उनीहरूलाई दिन सक्छ। यो चाहिँ ठुलो कुरो होइन। अब धेरै यस्ता कतिपय चाहिँ विषयहरूमा चाहिँ के भने अनावश्यक रूपले चाहिँ भ्रमपूर्ण चाहिँ आलोचनाहरू भएका छन्। अब जति कतिपय आलोचनाहरू पूर्वाग्रहको आधारमा पनि देखिन्छन्, कतिपय भ्रमपूर्ण ढङ्गबाट चाहिँ बुझेको पनि देखिन्छन्, कतिपय ज्ञानको अभावमा पनि देखिन्छन्। किनभने जुन प्रकारले अब सम्झौता अब यो चाहिँ नि एमसिसी सम्झौता जुन जुन प्रकारले एमसिसी सम्झौता अन्तर्गत चाहिँ जुन प्रकारका नियमहरू छन्, एमसिसीको सहयोग को आयोजना कार्यान्वयन गर्दाखेरि चाहिँ नि लागू गर्नुपर्ने हो। नेपाल त्यो चाहिँ नि अन्य चाहिँ नि मुलुकहरूसँग अन्य अब विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायत अन्य दातृ संस्थाहरूसँग पनि सम्झौता गर्दाखेरि त्यस्तै खालका कतिपय नियमहरू चाहिँ नि कतिपय नियमहरू त्यही नियमअनुसार नै लागू हुन्छ। जो नेपालको नियमसँग चाहिँ नि त्यति बिना मिलेन भने पनि चाहिँ नि त्यही लागू हुन्छ। किनभने दुई देशको बिचमा जुन सम्झौता भएको छ त्यसलाई चाहिँ दुई देशको बिचको चाहिँ नि ट्रिटी मानिन्छ, दुई देशको बिचको चाहिँ सम्झौता मानिन्छ, त्यसलाई कानुनी मान्यता त्यसलाई चाहिँ नि हरेक मुलुकमा दिइन्छ। अन्तर्राष्ट्रिय कानुनको आधारमा पनि, नेपालकै पनि चाहिँ कानुनको आधारमा पनि विदेशीसँग भएको सम्झौता, विदेशीसँग भएको चाहिँ जुन ट्रिटी हुन्छ त्यसलाई चाहिँ नि अब कानुनी मान्यता त्यसलाई दिनुपर्छ भन्ने छ। अब कति राम्रो चाहिँ नि तपाईँको चाहिँ नि अब यो एमसिसी अन्तर्गतका चाहिँ नि सहयोगको कति राम्रो पनि छ भने अब अमेरिकाले यत्रो ठुलो 60 अरब रुपियाँ बराबरको 50 करोड डलर बराबरको चाहिँ नि तपाईँको अनुदानको रूपमा, त्यो ऋणको रूपमा होइन, अनुदानको रूपमा चाहिँ नि सहयोग गर्ने आयोजनामा पनि चाहिँ नि त्यसलाई खुला प्रतिस्पर्धाको आधारमा त्यो आयोजना कार्यान्वयन गर्नका लागि जति पनि ठेक्कापट्टा दिने, सामानहरू खरिद गर्ने त्यो खुला प्रतिस्पर्धाको आधारमा, विश्वव्यापी खुला प्रतिस्पर्धाको आधारमा विदेशी जुनसुकै मुलुकलाई पनि छान्न सकिन्छ खुला प्रतिस्पर्धा गर्दाखेरि। अन्य मुलुकहरूबाट चाहिँ कुनै अनुदान आएको छ भने चाहिँ धेरै जस्तो कुनै पनि मुलुकले द्विपक्षीय अनुदान दिँदाखेरि त्यो चाहिँ नि अनुदान दिँदाखेरि जुन मुलुकले अनुदान दिएको छ त्यही मुलुकबाट चाहिँ खरिद गर्नुपर्ने, त्यही मुलुकबाट खरिद गर्नु, त्यही मुलुकबाट चाहिँ खरिद गर्नुपर्ने व्यवस्था छ। तर अमेरिकाबाट एमसिसी अन्तर्गत चाहिँ जुन अनुदान आएको छ त्यसलाई अमेरिकाबाटै खरिद गर्नुपर्ने कुनै पनि जरुरी छैन। त्यसलाई खुला प्रतिस्पर्धा गर्ने, खुला प्रतिस्पर्धा गरेर जसले सबैभन्दा राम्रो चाहिँ नि प्रस्ताव ल्याउँछ, अफर गर्छ, सबैभन्दा राम्रो चाहिँ नि प्रस्ताव ल्याउँछ, त्यसैलाई स्वीकार गर्ने, जुनसुकै मुलुकबाट पनि खरिद गर्न सकिन्छ। यो त अत्यन्त राम्रो कुरा हो। अब अहिले त कतिपय केही मुलुकहरूमा जस्तो चाहिँ नि चिनबाट आउने चाहिँ नि ऋण पनि, एक्जिम ब्याङ्कको ऋण अथवा चाहिँ नि भारतबाट आउने एक्जिम ब्याङ्कको ऋण पनि चाहिँ नि अब ऋणको लागि पनि त्यही मुलुकको चाहिँ नि तपाईँकोबाट चाहिँ नि खरिद गरिनुपर्छ, त्यही मुलुकको ठेकदारलाई चाहिँ नि ल्याउनु पर्ने जरुरत छ ऋणको अवस्थामा पनि। तर अनुदान दिएको अवस्थामा त अन्य मुलुकहरूले पनि त्यही मुलुकबाट सामान गर्ने, त्यही मुलुकको ठेकदार ल्याउने हुनुपर्छ। तर अमेरिकाको सन्दर्भमा चाहिँ नि तपाईँको चाहिँ नि एकदम ठिक चाहिँ नि जुनसुकै मुलुकबाट खुला प्रतिस्पर्धाबाट चाहिँ नि तपाईँ खरिद गरे हुन्छ, ठेक्का पट्टा दिए हुन्छ भनेर भनेछ। त्यसकारण अत्यन्त यो चाहिँ नि तपाईँको उपयोगी नेपालको हितमा छ, उपयोगी नेपालको हितमा छ। जसरी विश्व ब्याङ्क जस्ता संस्थाहरूले, एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरूले खुला प्रतिस्पर्धाको आधारमा चाहिँ नि अब चाहिँ नि कार्यान्वयन गराउने, अब चाहिँ नि जस्ता व्यक्ति त्यो नियुक्तिहरू गर्दा पनि चाहिँ नि त्यसका जनशक्ति नियुक्तिहरू गर्दा पनि यो आयोजना कार्यान्वयन गर्नको लागि जनशक्तिहरूको चाहिँ नि नियुक्ति गर्दा पनि अथवा कुनै निर्माणको लागि ठेक्का पट्टा दिँदा पनि अथवा चाहिँ सामानहरू खरिद गर्दा पनि खुला प्रतिस्पर्धा जसरी चाहिँ नि विदेशी मुलुकहरूलाई पनि खुला गर्दैन, खुला प्रतिस्पर्धा जसरी विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कहरूले गर्थ्यो, त्यस्तै गरेर चाहिँ नि अमेरिकाले पनि त्यही ढङ्गले चाहिँ खुला प्रतिस्पर्धा गराउँदैछ। त्यो नेपालकै हितमा छ, जसले गर्दाखेरि दक्षतापूर्ण ढङ्गबाट काम होस्, समयमा काम सम्पन्न होस्। स्वाभाविकै हो, किनभने चाहिँ नि विगतको समयमा पनि चाहिँ नि अब एमसिसीका सन्दर्भमा चाहिँ नि ओलीजीको सरकार चाहिँ नि यसलाई पास गराउने पक्षमा थियो, त्यो सही ढङ्गले उहाँहरूले अगाडि बढाउनु भएको हो। तर उहाँको नेपाल कम्युनिस्ट पार्टीभित्र नै चाहिँ नि एक पक्षले अत्यन्त विरोध गरे भएर चाहिँ नि संसदमा चाहिँ नि यो अनुमोदनको लागि चाहिँ नि प्रस्ताव प्रस्तुत नै हुन सकेन, संसदको चाहिँ सभामुखले नै प्रस्तुत गर्न तयार हुनु भएन, त्यसकारण चाहिँ नि त्यो रोकिएको हो। अहिले पनि चाहिँ नि कुरा गर्दाखेरि मैले केही दिन अगाडिको वक्तव्य उहाँको चाहिँ नि यो संसदले चाहिँ नि यो चाहिँ नि एमसिसीलाई अनुमोदन गर्नु पर्थ्यो भनेर चाहिँ नि त्यो ओलीजीले भनेको छ, त्यो सही, त्यो सन्दर्भमा चाहिँ नि ओलीजीको चाहिँ नि कुरो ठिक छ। त्यसकारण चाहिँ नि अब वर्तमान प्रधानमन्त्री पनि यसको पक्षमा हुनुहुन्छ र चाहिँ नि अर्को तपाईँको चाहिँ नि तपाईँको मैले अगाडि पनि भने नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि चाहिँ नि पहिला सम्झौता गर्दाखेरि उहाँहरू पनि संलग्न हुनुहुन्थ्यो। उहाँहरूलाई पनि चाहिँ नि भ्रम नहोस्, कन्फ्युजन नहोस्, उहाँहरूले पनि चाहिँ नि यो यसलाई चाहिँ नि सत्तामा भएकाको पनि समर्थन हुनुपर्छ, विपक्षी दलले पनि साथ दिने भनेपछि चाहिँ नि पास गर्नको लागि चाहिँ कुनै पनि यो पारित गर्नको लागि के अरे अप्ठ्यारो हुँदैन, सहयोग हुन्छ, चाँडो हुन्छ। आज त मैले एउटा मेरो लेख चाहिँ नि एउटा कान्तिपुरमा आएको पनि छ, योभन्दा अगाडि काठमाडौँ पोस्टमा पनि लेखेको थिएँ। त्यस कारण चाहिँ मलाई अविलम्ब यथाशीघ्र यो चाहिँ नि एमसिसी पारित हुने चाहिँ नि पुरा आशा छ र हामी विश्वास पनि गर्दैछौँ। हस्, होइन, यो बारेमा चाहिँ नि मेरो उम्मेदवारीको लागि मै उठ्छु भनेर चाहिँ मैले पहिला भनेको पनि थिइनँ, मैले भनेको पनि थिएन। तर देशका विभिन्न भागमा कतिपय साथीहरूले चाहिँ नि अब देशको नेतृत्व गर्नको लागि उपयुक्त मान्छे व्यक्ति त तपाईँ नै हो, सरकारको नेतृत्व गर्नको लागि उपयुक्त पनि हो, तपाईँको अन्तर्राष्ट्रिय चाहिँ प्रतिष्ठा पनि राम्रो छ, विगतको पार्टीको चाहिँ नि अब इतिहासमा पनि तपाईँ धेरै अगाडिदेखिको चाहिँ नि माने सिनियोरिटी वरिष्ठता पनि छ। त्यसकारण चाहिँ नि तपाईँ उपयुक्त हो, तपाईँले पनि चाहिँ नि प्रचार गर्नुहोस्, तपाईँले उठ्नुपर्छ भनेर भन्ने पनि कतिपय साथीहरूले मलाई भन्छन्। अब म चाहिँ के भन्छु भने चाहिँ नि हुन त सक्छ, मैले निर्वाचनमा लडेँ भने चाहिँ सभापतिको लागि म उपयुक्त पनि हुँ, म लड्न पनि तयार छु। तर के भने चाहिँ नि म चाहिँ नि अघि पनि मैले भनिसकेँ, अब पार्टीमा चाहिँ नि समायोजन हुनु एउटा समायोजनको आधारमा सबै सहमतिको आधारमा चाहिँ नि हुनुपर्छ। सकेसम्म निर्विरोध रूपमा चाहिँ नि निर्वाचित हुनुपर्छ। निर्विरोध भएन भने पनि आपसमा मिल्ने साथीहरूको बिचमा एकता कायम गरेर चाहिँ लड्नुपर्छ। त्यसकारण लड्नको लागि म पनि तयार छु। तर के भने जसको पक्षमा बढी समर्थन देखिन्छ, जसको पक्षमा बढी समर्थन देखिन्छ चाहिँ नि ऊ नै लड्नुपर्छ। म पनि लड्नको लागि चाहिँ नि मेरो पनि सम्भावना छ, अर्को साथीको पनि सम्भावना छ। मेरा पक्षमा पनि कतिपय साथीहरू छन्, तपाईँ लड्नुभयो भने चाहिँ नि जित्नु पनि हुन्छ भनेर चाहिँ नि भन्छन्। तर म भन्छु के भने चाहिँ नि म यो ऊ होइन चाहिँ नि, म चाहिँ नि यो पद लोलुप चाहिँ नि साह्रै भएर मै लड्छु भनेर गुट बनाएर हिँड्ने चाहिँ नि मेरो बानी चाहिँ नि छैन। तर साथीहरूको बिचमा सरसल्लाह गरेर चाहिँ नि म पनि उठ्न सक्छु अथवा अरूलाई पनि समर्थन गर्न सक्छु भनेर चाहिँ नि मैले भनेको छु। र अब अरू साथी तपाईँले चाहिँ पार्टीको नेतृत्व नगरे पनि सरकारको नेतृत्व गर्नको लागि चाहिँ नि तपाईँ नै अगाडि बढ्नुपर्छ भनेर भन्ने पनि कतिपय साथीहरू चाहिँ नि त्यो पनि छन्। त्यसप्रति पनि चाहिँ नि अब म चाहिँ त्यसपछि अलिकति कन्सियस छु। गर्नु पर्यो। पदहरू विभिन्न पदमा बस्दाखेरि चाहिँ नि त्यो वरिष्ठता पनि हेर्नुपर्छ। आफूभन्दा वरिष्ठ माथि, वरिष्ठ मान्छे चाहिँ नि माथि छ भने त्योभन्दा अलिकति तल बस्न सकिन्छ। त्यसकारण चाहिँ नि वरिष्ठताको आधारमा म चाहिँ नि सभापतिकै लागि उपयुक्त हुँ। त्यो कारणले चाहिँ उठ्यो भने चाहिँ नि सभापति पनि चाहिँ नि उपयुक्त हो भन्ने चाहिँ अन्य साथीहरू पनि भन्छन्, मलाई पनि त्यस्तै लाग्छ। उपसभापति दुईजना हुन्छन्, निर्वाचित हुन्छन्, महामन्त्री दुईजना निर्वाचन हुन्छन्, सहमहामन्त्री चाहिँ नि सातजना हुन्छन्। विभिन्न जातीय आधारमा पनि, समावेशीका आधारमा पनि चाहिँ नि हुनुहुन्छ। महिला पनि हुनुपर्ने, ऊ पनि हुनुपर्ने, चाहिँ नि अब जनजाति पनि हुनुपर्ने, दलित पनि हुनुपर्ने, अब यस्ता यस्ता मधेसी पनि, थारू पनि, अब यो समूहको पनि हुनुपर्ने, एक एकजना चाहिँ नि उपमहामन्त्री हुन्छन्। महामन्त्री दुईजना चाहिँ डाइरेक्टली इलेक्टेड हो, उपसभापति दुईजना डाइरेक्टली इलेक्टेड हुन् र सभापति चाहिँ नि डाइरेक्टली इलेक्टेड हो। तार जे जे जिम्मेवारी छ त्यही काम गर्ने हो, हेर्न। अरू अन्य मुलुकहरूमा पनि चाहिँ नि पार्टीका पदहरूलाई त्यत्रो महत्त्व दिने चाहिँ नि कुरो छँदै छैन, छँदै छैन। पार्टीको नेतृत्व मुख्यतया हो, अनि त्यसपछि अन्य पदहरूलाई चाहिँ नि माथिबाट चाहिँ नि नियुक्त गरे हुन्छन्, धेरै चाहिँ नि निर्वाचन गर्ने चाहिँ नि ऊ छँदै छैन। त्यो जिम्मेवारी दिने हो। जुन अब विधानअनुसार चाहिँ नि विभिन्न पदाधिकारीहरूको जो जो जिम्मेवारी छ त्यही जिम्मेवारीको लागि चाहिँ नि उनीहरूलाई चाहिँ नि नियुक्ति गरिने हो। तर यहाँ चाहिँ नि हाम्रो चाहिँ हरेक पदमा चाहिँ निर्वाचित नै हुने व्यवस्था छ। मेरो एकदम शुभकामना छ एबिसी न्युजलाई। अब 14 वर्ष भइसक्यो। म सुरुदेखि नै बेला बखतमा यसो मैले चाहिँ नि म तपाईँहरूको कार्यक्रममा संलग्न भएको छु, होइन, अन्तर्वार्ता आदिमा। त्यसकारण चाहिँ नि तपाईँहरूको चाहिँ नि सही ढङ्गले अगाडि चाहिँ नि एकदम अगाडि बढोस्। तपाईँहरूको चाहिँ नि भावी सफलताको लागि चाहिँ नि, भावी उन्नति र सफलताको लागि चाहिँ नि म शुभकामना व्यक्त गर्दछु। र म त के भन्छु भने सञ्चार क्षेत्रले चाहिँ सही ढङ्गले जनताको अधिकारको, सञ्चार क्षेत्रको अधिकार पनि हो। यो सञ्चार क्षेत्र भने चाहिँ नि अब स्वतन्त्र हो, इन्डिपेन्डेन्ट हो, होइन, फ्री हो। त्यसकारण निष्पक्ष ढङ्गले चाहिँ यहाँहरूले चाहिँ नि काम गर्नुपर्छ सञ्चारले, होइन, सही ढङ्गले राष्ट्रको हित र समाजको हितलाई नै सर्वोपरि गरेर विधिको शासनलाई मुख्य चाहिँ नि प्राथमिकता दिएर चाहिँ नि काम अगाडि बढाउनुपर्छ। जनताको अधिकारको सुरक्षा होस्, न्यायपूर्ण ढङ्गले चाहिँ नि काम हुनलाई नै चाहिँ नि जोड दिनुपर्छ, राष्ट्रको विकासलाई जोड दिनुपर्छ, लोकतान्त्रिक व्यवस्थाको विकासको लागि पनि जोड दिने काम चाहिँ नि अब तपाईँको मिडियाले, सञ्चार क्षेत्रले चाहिँ नि, मिडियाले चाहिँ नि गर्नुपर्छ। अब डेमोक्रेसीको एउटा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ नि अब यो चाहिँ नि मिडिया नै हो, होइन, सञ्चार क्षेत्र नै हो। त्यसकारण सञ्चार क्षेत्रले सही ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ नि राष्ट्रको हितलाई चाहिँ नि सबैभन्दा माथि राखेर, सर्वोपरि राखेर काम गर्दाखेरि चाहिँ नि त्यो देशको हितमा हो। मेरो एकदम शुभकामना छ एबिसी न्युजलाई। अब 14 वर्ष भइसक्यो। म सुरुदेखि नै बेला बखतमा यसो मैले चाहिँ नि म तपाईँहरूको कार्यक्रममा संलग्न भएको छु, होइन, अन्तर्वार्ता आदिमा। त्यसकारण चाहिँ नि तपाईँहरूको चाहिँ नि सही ढङ्गले अगाडि चाहिँ नि एकदम अगाडि बढोस्। तपाईँहरूको चाहिँ भावी सफलताको लागि चाहिँ नि, भावी उन्नति र सफलताको लागि चाहिँ नि म शुभकामना व्यक्त गर्दछु। र म त के भन्छु भने सञ्चार क्षेत्रले चाहिँ सही ढङ्गले जनताको अधिकारको, सञ्चार क्षेत्रको अधिकार पनि हो। यो सञ्चार क्षेत्र भने चाहिँ नि अब स्वतन्त्र हो, इन्डिपेन्डेन्ट हो, होइन, फ्री हो। त्यसकारण निष्पक्ष ढङ्गले चाहिँ यहाँहरूले चाहिँ नि काम गर्नुपर्छ सञ्चारले, होइन, सही ढङ्गले राष्ट्रको हित र समाजको हितलाई नै सर्वोपरि गरेर विधिको शासनलाई मुख्य चाहिँ नि प्राथमिकता दिएर चाहिँ नि काम अगाडि बढाउनुपर्छ। जनताको अधिकारको सुरक्षा होस्, न्यायपूर्ण ढङ्गले चाहिँ नि काम हुनलाई नै चाहिँ नि जोड दिनुपर्छ, राष्ट्रको विकासलाई जोड दिनुपर्छ, लोकतान्त्रिक व्यवस्थाको विकासको लागि पनि जोड दिने काम चाहिँ नि अब तपाईँको मिडियाले, सञ्चार क्षेत्रले चाहिँ नि, मिडियाले चाहिँ नि गर्नुपर्छ। अब डेमोक्रेसीको एउटा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ नि अब यो चाहिँ नि मिडिया नै हो, होइन, सञ्चार क्षेत्र नै हो जिने। त्यसकारण सञ्चार क्षेत्रले सही ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ नि राष्ट्रको हितलाई चाहिँ नि सबैभन्दा माथि राखेर, सर्वोपरि राखेर काम गर्दाखेरि चाहिँ नि त्यो देशको हितमा हुन्छ। धन्यवाद, धन्यवाद।
जारी छ देश दुनियाँ ब्युझाउने हाम्रो अभियान। शुभारम्भ 14औं वर्ष। एबीसी टेलिभिजनको 14औं वर्ष शुभारम्भको अवसरमा समस्त दर्शक, शुभचिन्तक, विज्ञापनदाता, केबुल तथा डिटिएच वितरक लगायतमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामीलाई सदाझैँ सहयोग, सल्लाह, सुझाव र टिप्पणी गरी जनतालाई सुसूचित गर्न प्रेरणा दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। शुभशङ्कर कँडेल, अध्यक्ष एवं प्रधान सम्पादक तथा एबिसी परिवार।